अब आज डे 5 को क्लासमा चाहिँ हामीले सिक्ने भनेको भर्बको बारेमा है। इङ्ग्लिस सिक्दाखेरि तपाईँले भर्ब जान्नुभयो भने इङ्ग्लिस तपाईँले मजाले सिक्नुहुन्छ, मजाले बोलिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि today we are going to learn about verb। भर्बको बारेमा पढ्न गइरहेको छौँ। यो आजको क्लासमा भर्ब भनेको के हो, एकदम छोटो हुन्छ क्लास तर मिठो हुन्छ, सबैजनाले पुरा वाच चाहिँ गर्नु होला है। भर्बलाई बुझ्नुहुन्छ, भर्बलाई बुझ्नुभयो भने हजुरहरूले सेन्टेन्सहरू जति मजाले पनि बनाउन सक्नुहुन्छ र बुझ्न पनि सक्नुहुन्छ, बोल्न पनि सक्नुहुन्छ। Just we need to know about the verb है, हामीले भर्बको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। आजको क्लासमा चाहिँ म तपाईँहरूलाई चाहिँ भर्ब के हो त, इङ्ग्लिसमा भर्बको महत्त्व कति छ भन्ने कुराहरू चाहिँ सिकाउन गइरहेको छु। And if you are watching our video for the first time, please don't forget to follow us है, फलो पनि गर्नु होला। सो अनलाइन कक्षा दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा नम्बर पनि राखिदिएको छ, अनलाइन कक्षाको लागि सम्पर्क गर्नु सक्नुहुन्छ, एकदमै जिरो लेभलबाट हजुरहरूले सिक्न सक्नुहुन्छ। अब आजको क्लासमा हामीले पढ्ने भनेको के हो त भन्दाखेरि यो भर्बको बारेमा है। यो भर्बलाई चाहिँ नेपालीमा के भनिन्छ त भन्दाखेरि क्रिया भनिन्छ, क्रिया, क्रियापद भनेर हामीले भनिन्छ। क्रिया भनेको चाहिँ के हो त भन्दा एक्चुअली भन्दाखेरि क्रिया भनेको चाहिँ काम हो है। एकदमै सामान्य अर्थ, एकदमै सिधा अर्थमा हामीले बुझ्ने हो भने भर्ब भनेको क्रिया हो, क्रिया भनेको काम, अर्थात् भर्ब भनेको के रहेछ त काम भन्ने तपाईँहरूले बुझ्नुभयो भने चाहिँ एकदमै धेरै सजिलो हुन्छ। अब काम भनेको के के हुन सक्छ? काम भनेको जे पनि हुन सक्छ। हामीले गर्ने जति पनि कामहरू छन् हाम्रो दैनिक जीवनमा ती सबै के हुन् त कामहरू हुन्, के हुन् त भर्बहरू हुन्। अहिले म के काम गरिरहेको छु भन्दाखेरि अहिले म I am teaching right now, म पढाउँदैछु। यो के काम हुँदैछ त पढाउने काम भइरहेछ। सो यति के बुझ्नुहोस् भने भर्ब मिन्स के रह त हामीले एक्सन, काम रहेछ भन्ने कुराहरू हजुरले बुझ्नु पर्यो है। अब यहाँ भर्बको मैले अलिकति सानो सर्ट एन्ड स्विट डेफिनेसन लिएर आएको छु है। It shows physical or mental action भनेको चाहिँ के हो त भन्दाखेरि भर्बले चाहिँ मान्छेको शारीरिक के देखाउँछ त भन्दाखेरि एउटा शारीरिक काम देखाउँछ। जस्तै मैले अहिले यहाँ पढाइराख्दाखेरि चाहिँ टिचिङ गर्दैछु नि त, म टिचिङ गर्दाखेरि एउटा शारीरिक के भइरहेछ, म घरि बोर्डमा लेख्छु, घरि यसरी बोल्छु, घरि तपाईँहरूलाई सम्झाउँछु, त्यो के भयो त एउटा शारीरिक हलचल, एउटा मुभमेन्ट छ नि त होइन। सो त्यस जब पनि हामी जुनै काम गर्दाखेरि चाहिँ हाम्रो शारीरिक श्रम हामीले खर्च गर्नुपर्छ भने त्यो चाहिँ के हो त शारीरिक अथवा मानसिक श्रम चाहिँ खर्च गर्नुपर्छ भनेको चाहिँ के हो त भन्दाखेरि शरीरले हामीले त्यो कामलाई गर्नुपर्छ अथवा मानसिक रूपले त्यो हामीले काम गर्नुपर्छ भने चाहिँ त्यो के हो त भर्ब भनेको काम रहेछ भन्ने बुझ्ने। So it shows a physical or mental action perform by subject, कुनै पनि व्यक्तिद्वारा गरिने कुनै काम नै के हो त भर्ब हो भनेर तपाईँहरूले चाहिँ बुझ्नु होला है। भर्बका पाँचवटा फर्महरू हुन्छन्, पाँचवटा रूपहरू हुन्छन्, verb 1, verb 2, verb 3 होइन। बेस भर्ब हुन्छ, त्यस पछाडि पास्ट भर्ब हुन्छ, पास्ट पार्टिसिपल, प्रेजेन्ट पार्टिसिपलको भर्बको आइएनजी फर्म र अर्को के हुन्छ त भन्दाखेरि भर्ब 5 भन्ने हुन्छ। त्यो कुराहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। म तपाईँहरूलाई यदि तपाईँहरू हाम्रो वाट्सएप च्यानलमा जोइन हुनुभएको छ भने म भर्बको लिस्ट राखिदिन्छु, verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 को बारेमा भोलिको क्लासमा एक्सप्लेन गर्छु। आज भर्ब भनेको के हो यति मात्र बुझ्नुहोस् है, भिडियोलाई लामो धेरै नबनाऊ होइन, किनभने अल्छी लाग्छ, त्यस कारणले गर्दाखेरि। सो मैले यहाँ केही भर्बहरू लेखेको छु कि बुझ्नुभयो नि। भर्ब मिन्स के रह त काम, हामीले गर्ने काम। जस्तै म बाइक चलाउँदैछु, के काम गरिरहेको छु? बाइक चलाउने काम। आइएम राइटिङ, म के काम गरिरहेको छु त? राइटिङ गर्ने। जहाँ तपाईँको शारीरिक कुनै श्रम गरिरहेको छ नि त्यही नै भर्ब हो। मानसिक जस्तै म सोच्दैछु, के गर्दैछ त तपाईँको दिमागले? सोच्ने काम गर्दैछ, त्यो पनि भर्ब हो है। अब भर्बको पनि प्रकार हुन्छ, एउटा एक्जुलरी भर्ब, हेल्पिङ भर्ब त हामीले पढिसक्यौँ होइन। अब हामीले आज चाहिँ क्लासमा के पढ्दैछौँ त भन्दाखेरि भर्ब पढ्दैछौँ होइन, भर्ब पढ्दैछौँ, एक्सन भर्बहरू पढ्दैछौँ, यो कुरा थाहा पाउनु। अर्को स्टेटिभ भर्ब हुन्छ है, स्टेटिभ भर्ब हुन्छ, त्यो पनि तपाईँहरूले थाहा हुनुपर्ने हुन्छ। त्यसको बारेमा पनि म पछाडि भनिहाल्छु। त्यो चाहिँ अब त्यसले चाहिँ भावना, मानिसको सोच सम्बन्धी चाहिँ अब कुनै पनि मान्छेको इमोसन सम्बन्धी कुराहरू जनाउँछ, जस्तै माया गर्नु होइन, थाहा पाउनु, त्यसको बारेमा I will tell you later। अब आजको क्लासमा चाहिँ भर्ब भनेको क्रिया हो भन्ने बुझ्नुहोस्। यो एक्सन भर्ब, एउटा कुनै एक्सन भइरहेको हुनु पर्यो होइन। तपाईँहरू पढ्नु हुँदैछ नि त अहिले, त्यहाँ के हुँदै काम हुँदैछ, पढ्ने काम हुँदैछ, सुत्ने, जे पनि सबै। So I have written some verbs on the board, देख्न सक्नुहुन्छ। सबैभन्दा सुरुमा एउटा के भर्ब लेखेको छु भन्दाखेरि गो। गो भनेको जानु। सो जाँदाखेरि पनि एउटा शारीरिक के हुन्छ त, एउटा फिजिकल एउटा के हुन्छ त, एक्सन हुन्छ नि त, गएको देखिन्छ, मान्छे गएको देखिन्छ। अर्को के छ त भन्दाखेरि राइट। राइट भनेको नि भर्ब हो। जति पनि नेपालीमा अन्तिममा नु लागेका वर्डहरू छन् नि, खेल्नु, बस्नु, उठ्नु, हिँड्नु, दौड्नु, जति पनि अन्तिममा नु लागेका, पढाउनु, सुत्नु, बस्नु, हेर्नु, नाच्नु, जति पनि नु लागेका छन् त्यो सबै के हुन्छ त भर्ब। सो गो माने के हुन्छ त, गो मिन्स जानु, राइट भनेको लेख्नु, यो पनि भर्बै भयो। सो भनेको देखाउनु, यहाँ पनि देखाउने काम भइरहेछ, देखाउनु होइन। अर्को छ प्ले। प्ले भनेको खेल्नु, यहाँ पनि अब एउटा के हुन्छ त फिजिकल के हुन्छ त एक्सन हुन्छ, खेल्दा खेलेको देखिन्छ, कुद्छन् मान्छे, लड्छन् होइन। अर्को छ इट। It भनेको खानु, खाँदाखेरि पनि हाम्रो दाँतले चपाएर खान्छ, त्यहाँ पनि एउटा के भयो त? फिजिकल के भयो त? एक्सन भयो। अर्को हुन्छ do. Do भनेको पनि गर्नु, कुनै कामहरू गर्नु होइन। अर्को थिङ्क। थिङ्क भनेको चाहिँ मेन्टलमा पर्यो होइन, अथवा भनेको साइकोलोजिकल्ली पर्छ भन्दाखेरि मेन्टल एक्सन भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ दिमागले गर्ने कामहरू, सोच्नु होइन, निर्धारण गर्नु भने क्यालकुलेट। क्यालकुलेट पनि हामीले के गर्ने हो त? माइन्डले गर्ने हो नि त, हामीले शरीरले गर्ने होइन क्यालकुलेट। सो यसले पनि कामै भयो। सल्भ भनेको समाधान गर्नु, समाधान पनि गर्नु पर्ने एउटा कामै भयो। सो सबै के हुन् त? भर्ब्सहरू हुन्। यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। नेपालीमा अन्तिममा नु लागेका वर्ड जति सबै भर्ब्सहरू हुन्। भर्बका काम कतिवटा फर्म हुन्छन् अरे? मैले भनेको छु तपाईँहरूलाई 1, 2, 3, 4, 5, 5वटा भर्ब हुन्छन्। यसको फर्म 5वटा हुन्छ है। प्रत्येक भर्बहरूले चाहिँ 5वटा फर्ममा चाहिँ के के हुन्छ त भन्दाखेरि जस्तै अब खान्छु भन्दाखेरि तपाईँले एउटा भर्ब भन्नुहुन्छ, खाएँ भन्दा अर्को भर्ब भन्नुहुन्छ, खाँदैछु भन्दा अर्को भर्ब भन्नुहुन्छ, खान्छ, खान्छे, खाएँ भन्दाखेरि अर्को। त्यही हो भर्बलाई हामीले अब जुनै पनि कामहरूलाई त हामीले त समयअनुसार बोल्छौँ नि त होइन। कुनै काम गर्दैछु भन्दाखेरि भर्ब त एउटै हो, गर्नु भन्ने भर्बै हो, तर त्यही गर्दैछु भन्दा अर्कै भर्ब हुन्छ, एउटै भर्ब हुन्छ, त्यसलाई फरक फरक तरिकाले लेखिन्छ। हामीले verb 1, verb 2, verb 3 र भर्ब 4 अनुसार हामीले मिलाएर लेख्ने हो नि त। मैले त काम गरेँ भन्दाखेरि अर्कै भर्ब युज हुन्छ, गर्दैछु, गरिरहेको थिएँ अथवा गरेको छु भन्दाखेरि अर्कै भर्ब हुन्छ। सो त्यसका 5वटा फर्महरू चाहिँ त्यसमै पर्छ। जस्तै मैले पढाउँदैछु भने त्यो यसमा फोरमा पर्छ, I'm teaching. मैले पढाएँ भने यो भर्ब टूमा पर्छ, सकिसकेको काम। भर्बहरूले पनि कुनै पनि काम कहिले सम्पन्न भयो भन्ने कुराहरू देखाउँछ। त्यसका यो भर्ब 1, 2, 3, 4, 5 टेन्स देखाउँछ, समय देखाउँछ, एस्पेक्टहरू देखाउँछ है। त्यो कारणले चाहिँ आजको क्लासमा तपाईँहरूले के बुझ्नु त भन्दाखेरि भर्ब भनेको क्रिया रहेछ, क्रिया भनेको काम रहेछ भन्ने बुझ्नु होला। र यी केही भर्बहरू मैले तपाईँहरूलाई यहाँ जस्ट लेखिदिएको छु। यदि भर्बहरूको लिस्ट हामीले वाट्सएपको च्यानलमा दिन्छौँ, वाट्सएप च्यानलमा सजिलो इङ्ग्लिस विथ सेवक सर भन्ने छ, त्यसमा सबैजना जोइन हुनु होला। जोइन हुनुभएको छैन भने मैले यो भिडियोको कमेन्ट बक्समा पनि लिङ्क राखिदिन सक्छु, त्यहाँ जोइन हुनु होला। युट्युबमा गएर सजिलो इङ्ग्लिस सर्च गरेर हाम्रो डे 1 देखिको भिडियोहरू हेर्नु भएको छैन भने गएर हेर्नु होला। आज डे 5 हो, 1, 2, 3, 4, 5 छ। सजिलो इङ्ग्लिस भनेर सर्च गर्नु होला, सुरुमै भिडियोहरू आइहाल्छ। ती भिडियोहरू 1, 2, 3, 4, 5बाट इङ्ग्लिस सिकाउँदैछु। आजको क्लासमा जस्ट तपाईँहरूलाई भर्बको मात्र मैले परिचय गराएको, भोलि भर्बका प्रकारहरू, भर्ब के के हुन्छन् भन्ने कुराहरू तपाईँलाई म सिकाउनेछु। सो ल, अब अन्तिममा हजुरहरूको लागि भनेर आज मैले यति नै पढाएँ, भर्बको डेफिनेसन दिएँ। अनलाइन कक्षाको लागि कमेन्ट बक्समा नम्बर छ, सबैजनाले जोइन गर्नु होला। वाट्सएपमा, वाट्सएप च्यानलमा चाहिँ भर्बको लिस्ट आउँछ, त्यो पनि हेर्नु होला। र सजिलो इङ्ग्लिस सर्च गरेर युट्युबमा गएर सबै भिडियोहरू डे 1, 2, 3, 4, 5 गरेर हेर्नु होला। आज यो चाहिँ डे 6 को हो, छैटौँ दिनको हो। अब यहाँ तपाईँहरूको लागि भनेर केही नेपाली नु लागेका भर्बहरू दिएका छन्, यसलाई इङ्ग्लिसमा लेख्नुहोस् है। जस्तै पिउनुलाई के भन्छ, पढ्नुलाई, पकाउनुलाई, सफा गर्नु, सुन्नु, कुद्नुलाई के भन्छ, तपाईँहरूले कमेन्टमा लेख्ने काम हजुरहरूको हो। सो आजको लागि यति नै। आशा छ बुझ्नुभयो होला। बुझ्नु भने भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। र सजिलो इङ्ग्लिस सर्च गरेर युट्युबमा गएर पनि हेर्नु होला। र केही प्रब्लम भयो, केही समस्या भयो भने हजुरहरूले वाट्सएप नम्बरमा हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। सो यति भन्दै म सेवक पोखरेल पनि भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.